Namaste. Okay, today I am going to discuss about adjusted trial balance. It is very important for grade 11 management students and bachelor's level का विभिन्न स्टुडेन्ट्सको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो। र ग्रेड 11 मा चाहिँ अहिले 5 नम्बरको क्वेसन, 5 मार्क्सको क्वेसन आउँछ। It is very very important question र प्रत्येक वर्ष चाहिँ हाम्रो क्वेसन नम्बर 15 को आवरमा आउने क्वेसन हो र एकदमै इम्पोर्टेन्ट क्वेसन, किनकि यो ट्रायल ब्यालेन्स बुझ्यो भने अकाउन्टिङका विभिन्न स्टेप्सहरू बुझ्न एकदमै सजिलो हुन्छ। सो एडजस्टेड भन्ने बित्तिकै विभिन्न एडिसनल इन्फर्मेसनमा दिएका ट्रान्जेक्सनहरू पनि त्यही भित्र हामीले एडजस्ट गर्ने हो र प्रत्येक ट्रान्जेक्सनको डेबिट पनि हुन्छ, क्रेडिट पनि हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो यो क्वेसनमा मैले एउटा क्वेसन लिएको छु र भेरी इम्पोर्टेन्ट क्वेसन। यो क्वेसनमा तिनवटा एडजस्टमेन्ट छ, closing stock, depreciation on building र आउटस्ट्यान्डिङ वेजेस। यो तिनवटा कुरो चाहिँ माथि नै एडजस्ट गर्नुपर्ने हुन्छ। यदि माथि नदिएको कुनै ट्रान्जेक्सन एडिसनल इन्फर्मेसनमा दियो भने त्यो हामीले डेबिट र क्रेडिटमा तलै गर्नुपर्ने हुन्छ। सो अब हामी एडजस्टमेन्टमा दिएका कुरामा अट्क्यौँला, अरू जस्ताको त्यस्तै हामी सार्ने एकदम सजिलो। र the first one opening stock, एडजस्टमेन्टमा केही पनि छैन, जहाँ छ त्यहीँ सार्ने र ओपनिङ स्टक डेबिटमा छ, डेबिटमै लेख्छौँ हामी 80,000। Then purchase no adjustment, जहाँ छ त्यहीँ लेख्छौँ 2 लाख, एडजस्टमेन्ट छैन। वेजेस यस there is एडजस्टमेन्टमा छ। आउटस्ट्यान्डिङ वेजेस भने यसको जर्नल इन्ट्री हुन्छ वेज एकाउन्ट डेबिट, अलिकति मैले तल गरेँ पछि साह्रो होला, wages account debit, wages account debit to outstanding wage, यसको इन्ट्री टु आउटस्ट्यान्डिङ वेजेस। अब यहाँ हामीले बुझ्नु, this is the journal entry, wages account debit to outstanding wage journal entry हो भने र वेज कहाँ छ माथि डेबिटमा छ, डेबिटमा छ भने यहाँ डेबिटमै भयो, ध्यान दियो है। फेरि डेबिटमा भएको कुनै पनि ट्रान्जेक्सन डेबिटमा छ भने डेबिटमै लेख्छौँ हामी। अब हेर्नुहोस् यहाँ 10,000, this is 10,000 र 10,000 नै हो, ओके 10,000, 30,000 डेबिटमै छ भने हामी 10,000 डेबिटमा लेख्छौँ र डेबिट र डेबिटमा भयो भने जोड्ने, ध्यान दियो है भाइ, डेबिट 30,000 प्लस 10,000 जोड्दाखेरि हाम्रो 40,000 भयो, डेबिटमै लेख्ने। र यसको ठ्याक्कै हामीले अब ध्यान दियौँ आउटस्ट्यान्डिङ कहाँ छ, क्रेडिटमा छ। यहाँ आउटस्ट्यान्डिङ क्रेडिट भयो भने यहाँनिर चाहिँ आउटस्ट्यान्डिङ हामी यहाँ डेबिटमा छ भने सेम रोमा यहाँ 10,000 हामी क्रेडिटमा गर्छौँ। किन क्रेडिट गर्छौँ भने आउटस्ट्यान्डिङ क्रेडिट भयो र हाम्रो रुल पनि थाहा छ, डेबिटमा एक्सपेन्सेस, लसेस, एसेट्सहरू डेबिट हुन्छन् भने इन्कम्स, गेन्स एन्ड लाइबिलिटी क्रेडिटमा हुन्छन् भने त्यो 10,000 हाम्रो लाइबिलिटी हो, क्रेडिटमा लेख्यौँ। Then building, yes very important, depreciation on building छ भने त्यसको journal entry depreciation account debit, depreciation account debit to building हुन्छ है। या डिप्रिसिएसन टु बिल्डिङ हुन्छ भने बिल्डिङ 6 लाख छ, यसको 10% हाम्रो डिप्रिसिएसन 10% छ भने 6 लाखको 10% 60,000, 60,000 हुन्छ भने बिल्डिङ क्रेडिटमा छ है। हेर्नुहोस् क्रेडिटमा छ भने हामीले ठ्याक्कै यो बिल्डिङको क्रेडिटमै लेख्छौँ 60,000। ध्यान दियो यो कुरो बुझौँ, किनकि बिल्डिङ क्रेडिट भएको छ त्यहाँ जर्नल इन्ट्रीमा बिल्डिङ क्रेडिट, त्यसैले क्रेडिटमा लेख्ने र 60,000 माइनस 6 लाख माइनस 60,000 गर्दाखेरि हाम्रो 5,40,000 हुन आउँछ है, यो डेबिटमै लेख्ने। सो then insurance adjustment छैन, इन्सुरेन्स हाम्रो डेबिटमै छ 8,000 लेख्ने। एन्ड क्यास नो एडजस्टमेन्ट, क्यासको हुँदै हुँदैन, त्यो पनि हामीले 1,82,000 डेबिटमै लेख्छौँ। डेबिटमा छ भने जस्ताको त्यस्तै सारिदिने मात्रै हामीले के गर्नुपर्छ भने जे जे चाहिँ एडजस्टमेन्ट छ त्यो एडजस्टमेन्ट गर्छौँ र यो 10,000 अघि आउटस्ट्यान्डिङ लाइबिलिटी पनि हो, क्रेडिटमा लेख्ने, एडजस्टेडको क्रेडिटमा पनि लेखौँ। सो अब हाम्रो डिप्रिसिएसन, हाम्रो हेर्नु है डिप्रिसिएसन के भएको छ त्यहाँ माथि क्रेडिट भयो भने मैले ठ्याक्कै त्यही रोमा हामी डेबिटमा लेख्छौँ 60,000 र यहाँ डेबिट भयो भने यतापट्टि एडजस्टेडको पनि डेबिटमै लेख्छौँ 60,000 है, सेम सार्छौँ त्यहाँ। र अरू बाँकी तिनवटा नो एडजस्टमेन्ट, क्यापिटल जस्ताको त्यस्तै हामी सार्छौँ 4 लाख क्रेडिटमा, तलमाथि भएको छ, यो विचार गर्नु होला भाइ बहिनीहरूले। क्रेडिटर्स नो एडजस्टमेन्ट, एडजस्टमेन्ट केही पनि छैन, क्रेडिटर्स 72,000। त्यसपछि हाम्रो सेल्स नो एडजस्टमेन्ट, सेल्स पनि क्रेडिटमा 6,28,000। ओके, लास्टमा एउटा मात्रै र that is closing stock, एडजस्टमेन्टमा हेरौँ है। र माथि नभएको कुनै पनि ट्रान्जेक्सन छ भने हामीले डेबिट क्रेडिटमा तलै गर्छौँ।
यहाँ चाहिँ एडजस्टेडमा यो आउने कुरै, के अरे अनएडजस्टेडमा आउने कुरै भएन। यहाँ it is income हो र एसेट्स पनि हो। एसेट्स भएर डेबिटमा लेख्यौँ र इन्कम भएर हामीले क्रेडिटमा लेख्यौँ है। सबै भाइ बहिनीले के बुझ्नुपर्छ भने माथि नभएको ट्रान्जेक्सन डेबिटमा पनि लेख्छौँ, क्रेडिटमा पनि लेख्छौँ, because डेबिटमा एज अ एसेट्स, क्रेडिटमा एज अ लाइबिलिटी के अरे इन्कम। क्लोजिङ स्टक इन्कम पनि हो र हाम्रो एसेट्स पनि हो। अब हामीले के बुझ्यौँ भने एडजस्टमेन्टमा दिएका कुराहरू मात्रै हामीले हेर्ने, अरू बाँकी जस्ताको त्यस्तै डेबिटमा छ डेबिटमै सार्ने, क्रेडिटमा छ क्रेडिटमै सार्ने। र सारिसकेपछि अब हामीले के गर्नुपर्छ भने यो मिल्नुपर्छ है, टोटल मिल्नुपर्छ। र टोटल मिल्दाखेरि हामीले बनाएको ठिक छ छैन भन्ने कुरो हामीले बुझ्नुपर्छ है। ओके, ल टोटल जोडिहालौँ। 4 lakh 472, 4,72,000 plus 6,28,000 is equals to 11 lakh. यो हाम्रो 11 लाख भयो र यो क्वेसनमा दिएकै छ डेबिट र क्रेडिट बराबर छ है। This is 11 lakh. र यहाँनिर हाम्रो कति भयो 1,70,000। सबै भाइ बहिनीहरूले के बुझ्नु पर्यो, डेबिट र क्रेडिट बराबर हुन्छ, 170 र यो पनि 170 नै हुन्छ। र बाँकी कुराहरू अब एडजस्टेड पनि मिल्छ नै, किनकि अनएडजस्टेड र एडजस्टमेन्ट मिल्यो भने यो 100% मिल्छ। क्रेडिटमै थोरै छ, क्रेडिटमा जोडौँ। यहाँनिर 160को असर भयो, 4,470, 4,72,000 plus 6,28,000 plus 1,10,000 equals to 12,10,000, 12,10,000 र यो पनि बराबरै हुन्छ 12,10,000। ओके, यति गरिसकेपछि हाम्रो क्वेसन मिल्यो। हामीले के बुझ्नुपर्छ भने विभिन्न दिएका ट्रान्जेक्सनहरूलाई एउटै यो फर्मेटभित्र अनएडजस्टेड दिएकै हुन्छ, एडजस्टमेन्ट प्लस माइनस गर्ने, डेबिटको डेबिटै छ भने प्लसमा प्लस गर्ने, डेबिटको क्रेडिट छ भने माइनस गर्ने, यति कुरो बुझ्ने। डेबिटको डेबिट प्लस, डेबिटको क्रेडिट माइनस, क्रेडिटको क्रेडिट प्लस, क्रेडिटको डेबिट छ भने माइनस गर्ने। माथि आएको कुनै कुरा छ भने तल एडजस्टमेन्टमा दिएको पनि प्लस माइनस माथि नै गर्छौँ। यदि कुनै नयाँ कुरो छ भने यहीँ डेबिट क्रेडिट डेबिट क्रेडिट गरेर हामी एडजस्ट गर्छौँ। सो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा, किनकि लेख्दै सुन्दै हेर्दै लेख्दै पनि कपीमा जाने, धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.